बिगेस्ट विश्वकर्मा पूजा चिल्लागढमा। यस्तो कुरा जिस्किने होइन नि भाइ, के तँलाई टिकटक बनाएको जस्तो लाग्यो? फाइनल्ली यहाँ चाहिँ। हेलो गाइज, गुड मर्निङ सबैजनालाई। आज चाहिँ हाम्रो घरमा के हुँदैछ अरे आन्टी? आज कार्यक्रम हुँदैछ के को भन्दा नि अब विश्वकर्मा पूजाको। अनि म चाहिँ उठिसकेको छु, बेडसेट नमिलाइ, अब भाइहरूले मिलाउँछ, मेरो काम चाहिँ छुट्टै छ होइन। अनि हाम्रो अभिषेक भाइ चाहिँ लसपसै सुतिरहेको छ, आफ्नो मात्रै बेड मिलाएर नि। हाँस्दैन यार भाइ यार, के बिहान बिहान ठिक छ, आज त विश्वकर्मा पूजा पो हो त।
एकछिनपछि काम गर्नु पऱ्यो नि त, खाना अहिले काम गर्नुपर्छ हौ एकछिन बसेको भए।
हँ? के रे, के रे, के रे? ठिक छ, ठिक छ। अनि हेर त हाम्रो रुमहरू यस्तो छ है गाइज, सबै हुफर सुफरदेखि लिएर चार्जर सार्जर सबै लथालिङ्गा सिरानी एकापट्टि, झुल एकापट्टि, त्यस्तै छ रुमको हालत। अनि यता जिम सिम गर्ने ठाउँहरू पनि यस्तै छ है।
गिटारमा तार छैन छवटा।
हाम्रो होम टुर गर्नुपर्ने अस्ति नै, गिटार चाहिँ फेरि खतरै छ नि फेरि, तर तार नभएर पो गाह्रो पर्यो त हो। ल त्यही हो, आज चाहिँ हाम्रो घरमा सानो कार्यक्रम हुन्छ। लक खोल्न पनि आउँदैन हौ, 98 17 92। ल गाइस, आज चाहिँ हाम्रो घरको म यसो अलिकति टुर गर्छु होइन, देखाउँछु जे होस्। म छिरेँ दोकान होइन, दोकानमा चाहिँ के हुन्छ अब सबैलाई थाहै छ। अब दोकानमा अलिअलि हाम्रो सानो दोकान छ, किराना दोकान, चटपट चटपट बेचिन्छ कहिलेकाहीँ होइन। अनि यो चाहिँ काम गर्ने मेसिन हो, यसलाई नै पूजा गरिन्छ आज। हाम्रो घरमा फर्निचर पनि छ। अनि त्यसपछि यसो भोला सोला लभरहरूलाई चाहिँ भोलाहरू पनि राखेको छ है हाम्रो घरमा। अनि यता आइसकेको छु म, कहिलेकाहीँ मुड फ्रेस गर्नको लागि यो हुफर छ गाना, वाइफाई छैन हौ अहिले, काटेको छ। अनि त्यसपछि चाहिँ यता हाम्रो बनिसकेको फर्निचरहरू, फर्निचरको आज चाहिँ पूजा गर्ने हो मेन। अनि त्यसपछि केटाहरूको लागि मनोरञ्जनको लागि क्यारम बोर्ड, सपनामा क्यारम बोर्ड देखिरहेको थिएँ मैले त्यति लामो यार, चिन्नुभयो नि यही अस्ति लफडा गर्ने केटा यही हो, चोकमा लफडा गर्ने खुकुरी हान्ने केटा यही हो क्या। मान्छेहरूलाई त्यस्तो सालिन्छ नि, तर यसको बानी बेहोरा। अनि यो अर्को छुचुन्द्रे पूजा गऱ्यो नुतन भाइ। अनि तिमीले शङ्खा त अनि पु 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 मात्रै गर्छौ रे त। हाम्रो गाउँको केटाहरू लठाहरू, यिनीहरू केही कामै छैन है, यिनीहरू बाउलाई ठगेर यिनीहरू पढ्दैन पढ्दैन, महिनाको कति यिनीहरूलाई 15-15 हजार दिए पनि यिनीहरूले अब के भन्नु, यिनीहरूको बारेमा वर्णन गरेर सकिँदैन। लास्टै बिग्रेको हाम्रो गाउँको यिनीहरू भनेको। तेरो नाम भन त। आयुष बेगा। यता नूतन बेगा। उसको बाउलाई पनि यो भिडियोमा पठाइदिन्छु। कहाँ गयो? पठाउनु नपठाउनु? नपठाउनु। ल गाइस, आज त्यही हो हाम्रो घरमा चाहिँ। आज के हुन्छ अरे आशिष? पूजा हुन्छ। अनि त्यसपछि दराज सराज छ, त्यहाँ हाम्रो गाडा पनि छ, ठेला भन्छ क्या यसलाई चाहिँ होइन। यसको पनि पूजा गर्नुपर्छ, यसले धेरै काम गर्छ, धेरै हेल्प गरेको छ। अनि यसको पनि पूजा गर्नुपर्छ, यसले पनि धेरै काम गर्छ।
ए बडी गाइस।
तेरो बडी अहिले खै छ? म स्कुटी पनि देखाउँछ हाम्रो घरको स्कुटीलाई आज पूजा गर्ने। हेलमेट निकाल त। यो पहिला पूजा गरेको, यो रिबन काटेकै छैन। अनि त्यसपछि आज यसको पनि तर पूजा गर्न आइदिन्छु, आइदिनुपर्छ।
नाच्दा नाच्दा एउटा यहाँ हाल्ने थियो, सुनिरहेको छु।
अनि यता मेसिनहरू पनि छ, काठ चिर्ने मेसिन हो यो चाहिँ स्पेसल होइन। काठ साठ चिरेर दराज सराज बनाइन्छ हाम्रो घरमा चाहिँ। दराज कसैलाई चाहियो भने एकदम दसैँको अफर पारेर पनि दिने घोषणा गरिएको छ अस्ति नै होइन। अनि हाम्रो यता बनिसकेको छ कुर्सीहरू, यो चाहिँ डाइनिङ टेबल हो। अनि त्यसपछि म यता आइसकेको छु, यो फर्निचरदेखि यता आइसकेको छु। अनि यतापट्टिको साइडमा चाहिँ हाम्रो कुखुरा सुखुरा पालेको छ होइन। यतापट्टि घरको उसमा पनि सबै यस्तै छ है, सबै फर्निचरहरू नै छ, घर नै फर्निचर भइसकेको छ। अब यस्तै छ, तिरपाल सिरपाल गरेर भए पनि अलिकति फर्निचर बढ्यो, त्यसपछि चाहिँ तिरपाल सिरपाल लाएर ठाउँ अलिक ठुलो बनाइएको छ होइन। अनि यतापट्टि चाहिँ हाम्रो अभिषेक भाइ चाहिँ अघि नै उठेर है, अघि नै उठेर यदि दुईतिर यसो देख्नुहुन्छ भने अभिषेक भाइ हाम्रै भाइ है।
बिहानको 4 बजी।
ल यता हाई भन्देऊ न, के साह्रो आमामा, बरु उ त्यसको कन्डो राम्रो होला भाइको। आमा
त्यो दाइ, त्यो भिडियो चाहिँ
अनि यता आइसकेको छु म खोरमा है, यो त बेगा फार्म हो नि फेरि। म त्यो एउटा स्पेसल सुँगुर देखाउँछु, एउटा दुईटा तिनवटा
अनि भिडियो गर्ने चारवटा।
है त। यो चाहिँ मेरो फेभरेट सुँगुर हो। मैले यसको भिडियो पनि हालेको थिएँ, 1000 जनाले हेरेछ। त्यो पिग फार्म भन्नेमा हालेको छु होइन। यस्तो खतरा चलेछ कि आमामा, यसलाई कनाइदियो भने यो भुक्लुकै सुत्छ,
ए भाइ, दियो राखिदिन्छ त है।
भुक्लुकै सुत्छ, यो
माथि त्यो सुतो पनि हान्यो गाइस, होइन रोटी।
सुत्छ क्या यो। ए भर्खर 14-15 दिन भयो, यति ठुलो भएको छ कि यो दुईजना मात्रै जन्मेर दुईजनाले मात्रै दुध खाएर होला होइन।
ए यतै आऊ न। सिम्बा सिम्बा
सिम्बा हुने सिम्बा
लाइक फलो सब्सक्राइब भन्दैछ सिम्बुले।
के गर्नु होला मैले?
छिटो छिटो सरसर काटेर बाँध न बाइदियो भने।
अब बाँधेर मात्रै हुन्छ, पूजा गर्दै बाँध्ने हो नि त यो त होइन र?
यति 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 गरिकन
ल ल ले ल चलो चलो। अभिषेक भाइ चाहिँ के गरेको यहाँ? अब आफै बेर्दै बस्ने।
फाल्न आँटेको, यहाँ फाल्न राख्न आँटेको।
गाइस अब यहाँ चाहिँ हामी हेर्न सक्छौँ होइन,
फाइनल्ली यहाँ चाहिँ हाम्रो पूजा हुँदैछ, अङ्कलले पूजा गर्दै हुनुहुन्छ।
यता पनि देखाइदिउँ गाइस। यता दाइ यो चाहिँ हाम्रो भगवान् नाम होइन, त्यही भएर पूजा गर्नुपर्छ। आफ्नो साधन, आफ्नो चिज, आफ्नो सामानहरूलाई पनि पूजा गर्नुपर्छ, किनकि हामीले युज गर्दै आएको, त्यही भएर
फोन तिमीहरूको फोन पनि लिएर आऊ ल,
विश्वले मनाउने पूजा विश्वकर्मा पूजा
होइन
यो चाहिँ मसन्ताको फोन।
विश्वले मनाउँछ यो।
विश्वले मनाउने हो, त्यही भएर यहाँ पनि अलिक।
मेरो फोन नफुटोस्, राम्रो चलोस्, ह्याङ नहोस्। ठिक छ, अब स्कुटीहरू पनि पूजा गरिदिन्छ बिस्तारै। हाम्रो पूजाहरू पनि भइसक्यो है, यता अङ्कलले पूजाहरू पनि सबै गरिसक्नु भयो अङ्कलले, गीतहरू पनि बजाइसक्नु भएको छ।
अब आइसकेपछि आज
आइसे आज स्कुल जान्छ हामी त मासु भात खाने हो भाइ। यो रिबन किन यसरी फालेको यो? खै ओए रिबन लिएर आइज न।
खोइ रिबन बाँध्नु पर्ने त यहाँ ल्याने। खोइ
त्यो त
कता जाति? फोहोरको पनि त्यतिकै छैन।
फोहोरको निकाल्छ नि,
छोडिदियो।
फोहोर हुन्छ नि त।
होइन सर,
रिबन बाँध्ने कार्यक्रम हुँदैछ,
सबैलाई ह्याप्पी विश्वकर्मा होइन।
यता अब यता
अब हामी जाँदैछौँ हाम्रो
एकदमै धेरै चल्ने स्कुटी।
यता।
यो हिजो अस्तिको त उ गरिदिउँ हौ यसको चाहिँ। ल
के हो एकछिन अब त्यो भरे अघि निकाल भनेको निकालेन रहेछ, छोडिदियो अब।
ल
लार जाने नि अनि।
वर्षौँभरि चल्ने अनि गर्छ त।
ए
जा अब गर्नेछौँ साइकलहरू गाडा सबैलाई, सबै सबै सबै।
रन बाँधिसक्यो एउटा है। अनि
धन्य यसलाई छुट्याइयो यार हामीले यो मेसिन। अलि उता लैजा, अलि उता, त्यहीँ राख्दै त्यहीँ राख्दै। पूजा गर्यौ तिमीले?
गरे।
के कसरी गर्यौ पूजा गर त भन त लु।
टिका लगाइदियो।
टिका मात्रै लाउने अनि हुन्छ पूजा? मनमा पाप अनि बाहिर चाहिँ गोजीमा छुरा, बाहिर राम राम।
भन्न आउनु छैन।
के भन नि त लु?
मुख आधामा बगालीमा छिराएको।
के रे के रे के रे के रे?
के होइन।
मुखमा राम राम गोजीमा छुरा अरे।
गोजीमा।
आशिषले पूजा गर्यो। ल यस्तो कुरामा जिस्किने होइन नि भाइ, के तँलाई टिकटक बनाएको जस्तो लाग्यो? पूजा पो गरेको त भाइ। कपाल काटेको अलि ह्यान्डसम ह्यान्डसम देखिन थालेछु है म चाहिँ। ल गाइस, आजको हाम्रो पूजा सुजा पनि सकिसक्यो होइन। अब हामी के गर्छौँ भने अब दुधे जानुपर्ने काम छ। 7 बजी बोलाएको छ मासु लिन 2 किलो, अनि मासु सासु खाएर आज रमाइलो गर्ने घरमा।
यतातिर के भइरहेको छ हेरौँ न त।
ल ल, टिका टिका टिका।
टिका टिका ल रातो त्यो लाम न।
होइन, रातै लाउने रे यतापट्टि। आज विश्वकर्माको दिन चाहिँ जय विश्वकर्मा बाबाले रक्षा गरून् सेवारो।
स्कुटीभन्दा छिटो भाग्ने आशिषलाई पनि।
ल।
अब हामीलाई टिका लगाउँदै हुन्छ।
जय विश्वकर्मा बाबाले रक्षा गरून्।
ठुलो टाउको त लामो लगाइदिनु नेक्स्ट त गरिदिनु न।
ल, यता खोइ अर्को छ छुटेको नुमा नितमा टिका लगाउने आइज।
गाइस, यहाँ टिका लगाउने, टिका पनि लगाइसक्यौँ। अब हामी यहाँ म दाइ जान्छु होला मासु लिन धेरैतिर। आज खतरा पार्टी हुँदैछ पार्टी।
त्यहाँ के अरे
हिजो पनि प्रोग्राममा मासु खाएर मासु रुचि नै राम्रै थिएन मासु। दुई पिस मासुको लागि चारजना लड्दै थियो। अनि आज चाहिँ विश्वकर्मा पूजा अनि अलिकति
मणिपालले देखाइदिउँ न।
यो चाहिँ के अरे
यो के हो थाहा छ? हाम्रो कोठामा सजाउने चिज हो नि यो फेरि मणिपाल। ए
मणिपाल नेपाल गोपाल जे भए पनि अब म चाहिँ जान्छु, किनभने तपाईँलाई मेरो रुम टुर देखाउने, रुम टुर त के भन्नु, जम्मै फोहोरै फोहोर छ। ए यो चाहिँ मेरो फेरि मेसी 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 भनेर सकिरहन्छ। अनि यो चाहिँ मेरो प्ले बटन हो, प्ले बटन एक सब्सक्राइबर पाएको, मैले आफै बनाएको हो, छिट्टै पाउँछु भन्ने आशा छ। लाइक सब्सक्राइब गरिदिनु होला तपाईँहरूले। के गर्नुहुन्छ दाइ? ल अहिले के अरे के खानुभएको के रहेछ यहाँ गाइस? यहाँ चाहिँ अबि के हो आम्मामामामा प्रसाद अरे हो के हो अरे खाइदिउँ।
वर्षा
अरे
के आउँछ?
अन्डा
अन्डा।
अलिक खाऊँ अन्डा अलिक यस्तो आधी पारे होइन, रानी अलिकति रानी हो रानी, यस्तो अलिकति रानीले होइन
लु सोली बनाएर ल्याऊ,
खै ल,
अलिकति
सोली बनाउनु खानु सजिलो दिन सजिलो।
खै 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 के गरेको यसले?
ए मिठो जति सबै यहाँ छ पोको पारेको।
लिऊ खाँदै जाऊ ल। ए सोली, ए
ल बाँडिदिनु त, म गर्छु। देउ देउ सबैले बाटो बाटो। यो चाहिँ खन अरे हो, मलाई खन खन गर्छ। अहिले बाजे भयो त्यो स्कुल जान्न जान्न भनेर यसलाई बाँधेर घाँस हाल्नुपर्छ।
खन्तरेले अन्डा खाएपछि गइहाल्छ स्कुल। ल्याउ त नानी।
अन्डा खाएर एक्जाम पनि अन्डा ल्याउँछ नि त अहिले।
ला यो के गरिदिएको होला यस्तो
मैले बनाइदिएको उसले फेरि बिगाऱ्यो। हात हाल्न मिल्दैन,
यस्तो छ होइन। यो चाहिँ हाम्रो के अरे यो के भन्छ सादा के अरे ए
हात हाल्न यस्तो मिल्दैन।
पर्छ त हौ।
प्रसाद, प्रसाद भनेको भन्न आएन। यहाँ चाहिँ निम्की छ, यो निम्की, यो चाहिँ के हो थाहा भएन। अनि यो चाहिँ दालमोटो अनि जम्मै मिसाएर प्रसाद बनाएर अनि मान्छे खाँदैछ यहाँ पुरा बुनिया।
बुनिया हो नि त्यो। अब नानी लु ल्याउ न तिमीहरूलाई पनि चोली, चोली बनाऊ।
अनि म पनि अब खान्छु यसरी।
नडराउन खानु त दे। युट्युबमा हालिदिन्छ। खानु पनि दिँदैन हौ उता ल।
निमा गाईको पछाडि गुम्बा हो।
मौसम चोली बनाएर ल्याउ न।
यो चाहिँ सानी बुनी हो सानी। अनि कस्तो भयो आजको पूजा भने त राम्रो भयो?
अनि सबैलाई दिने नि, चोली ल्याउ न तिमीहरू।
कस्तो लाग्यो?
ए हो, सबैलाई दिने?
ह्याप्पी आज, ह्याप्पी किन स्याड, ह्याप्पी स्याड।
कति राम्री हौ कान्छी छोरी त।
ला खाइदि नुमाले खाइदि ला।
यता हेर नुमा, कति राम्री बेलेसुमा।
निस्मा निस्मा नुमा नुमा होइन निस्मा नाम अरे अबि। अहिले चाहिँ खन त सक्छ नराम्रो, सकिगएको कुदिसक्यो गइसकेको खन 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 मात्रै गर्छ।
अझ प्याक्लिन्छ धेरै
देखाउन आएको लुकाइहाल्छ यो माको चुइया छ। अब मैले यस्तो पनि छोप्छ यसले, अब मैले यस्तो गरेर पनि छोप्छ, अनि यस्तै यसरी खायो भने चाहिँ छोप्दैन।
हजुर।
र अहिले म बाहिर जान्छु। हो यो प्रसादहरू छ, दाले पनि ठ्याक्कै ल्याइसक्नुभयो। के हो यो दाइ?
गाडी आउँछ छिटो खाऊ।
गाडी ए आएछ त गाडीमा त स्कुल हाल्छ।
गम्ती
अलि उता उता बस्न, अलि उता उता बस्नु दिएन।
मिलेर बस्न के भएको तिमीहरू? ल अब म बाहिर जान्छु अनि
कसलाई दिने यो सोलीमा?
तिमीहरू नि हौ।
बाहिर घरतिर भ्लग बनाउनु।
फाइनल्ली टिका सिका लगाएर प्रसाद पनि पाइसकेको छौँ हामीले। भित्र चाहिँ अब के के छ थाहा छैन होइन, बुनिया सुन्या कुन्या सुन्या होला।
ल पर्छ।
हेलो भन्नु न, के हो आज विश्वकर्मा पूजाको दिन पनि अनि
विश्वकर्मा
तिमीले टिका लगाइदिनु भयो?
बुङ्गुरको कन्डो भन्दा पनि अनि ए सरी
के भन्छ
फाइनली म चाहिँ अब हेलमेट सेलमेट लाएर दुधे जान्छु। के लाने प्रसाद हालिदिनु? केमा? प्लास्टिकमा हालिदिनु ल।
प्लास्टिकमा। ओसी जान्छ।
गएर मासु सासु किनेर आउनुपर्ने छ। 8-9 बजिसक्यो होला। त्यो ठुलो छ, त्यो ठुलोमै लैदिनु न त दुईजना त्यहीँ।
त्यो मेरो सिरानी मुनि 1000 पैसा छ कि।
हजुर।
ल अब हामी हिँड्छौँ। फाइनली यो पनि दिइसक्नु भयो आन्टीले। चाबी यहीँ छ? पानी पानी रहेछ नि त चाबी त, अनि पुसेकै छैन।
गाई चाहिँ अब हामी जान आँट्यौँ मासु लिन। यो चाहिँ मेरो दाइ अघि पेन्सिल लगाएर अनि म त यस्तो चप्पल पनि यस्तो लगाएर जान आँटेको। अनि हामी चाहिँ के लिनु यहाँ गएको अरे? के को मासु हो? मासु चाहिँ गाई अहिले भर्खर हामीले स्कुल चाहिँ पूजा गर्दा पनि गोरुको मासु।
गोरुको
अनि के भन्नुहुन्छ, गोरुको मासु खानु भएको छ कि छैन तपाईँहरूलाई? गाई हामी त
आमामामा यहाँको जाम के क्या एकछिन।
जाऊँ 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 न जाऊँ। गाई त अब हामी यसरी घुम्दा यहाँ के देख्यौँ भने हाम्रो विष्णु अङ्कलकोमा आएको आएको छिरा छिरा। गाई हामी यहाँ के देख्यौँ भने आउँदा आउँदै यहाँ हामी यहाँ टिका लाउनु आएको।
पैसा पाइन्छ कि क्या हो?
अरे टिका लाउनु आएको है, टिका लाउनु आएको। अब यहाँ टिका लाउनु अब अरे
ए भिडियो परेन है तेरिका।
ह्यान्डसम, सबसे ह्यान्डसम ग्रुपको होइन।
बिगेस्ट विश्वकर्मा पूजा चिल्लागढमा। आमा डोजर सोजरहरू पनि सबै पूजा गरेर। हामीले कुनै अघि खाएको आन्टी ए आमा घरमै पूजा सुजा गरेर अब सक्यो हाम्रो त विश्वकर्मा पूजा।
होइन
त्यो त जाऊ पार्टी होला नि त केटाहरूको आज। ठिकै भाइ, के नचिन्दै नचिने गरेर कहिले मोबाइलमा नहेरे जस्तो गरेर कालो भइहाल्छ नि।
कति काले म्यान टोक्ने है।
अनि काम गर्ने मान्छे कालो नभएर अब गोरो हुन्छ त। हामी कामै नगरेर बस्ने त कालो छौँ अनि।
कहाँ भयो
हुन्छ
पार्टी हान्नु
यो मान्छेलाई त मैले कहाँ देखेँ जस्तो लाग्यो यार।
कहाँ देखेको लागेको थियो।
जाउँ ल
गाइस हामी चाहिँ यहाँ
जाने।
गाइस हामी आइरहेको छौँ दुधे म मेन रोड भन्दा पनि यो मुनिको रोड हो। अनि हामी चाहिँ अब मासु लिन के को अरे भैँसी के को अरे राँगाको मासु लिन गइरहेको छौँ।
रागाको भयो
अनि उयो परको बिल्डिङ चाहिँ हामी कोरियन भाषा सिक्ने इन्स्टिच्युट हो उयो माथिको। तपाईँहरूलाई पनि कोरियन भाषा सिक्ने मन छ भने नजिकैको दुधे इन्स्टिच्युट एमन।
बोल्छ
यहाँ चाहिँ यो रातो लाग्छ नि, रातो बिलबोर्ड, यो रातो टपमा छ नि, त्यो भनेको चाहिँ एमन हो। सरको बाइक यहीँ रहेछ सन्सेनिम। अनि हामी चाहिँ यो रोडबाटै जान्छ मासु पसल, त्यही भएर रोडबाटै नै जान्छौँ। अनि मेरो दाइ चाहिँ राइडर पुरा दुधे बजार, दुधे बजार। अरे कस्तो ब्लर ब्लर आयो गाइस। हामी हो काटिदिउँ काटिदिउँ, यो बाइक जान्छ अनि काटिदिउँ। ला कस्तो ट्रक आयो त। भाइ पनि मासु आइसकेको छ, मासु किन अब भित्र आउनु न, भित्र हेर्नु अझै भित्र कहाँ भित्र चाहिँ नहोलौँ ल। फाइनली गाइस म त्यस्तो मल्लुस आएको छु। दाइ पुरा कोट पेन्ट लगाएर आउनु भएको छ। कहाँ बिहेमा हिँडेको दाइ टिका पनि लगाएर। मासु के को मासु, के को मासु अङ्कल यो?
दाइ हिजो 2 किलो भनेको थियो नि त्यो हो काटिदिनु भएको।
उता
काट
यहाँबाट छ यता छ, यो हुन्छ त्यो करङ होइन नि त। अनि यो के हो? हो, त्यो चाहिँ खोजेको क्या करङ चाहिँ यहाँ हड्डी नै छैन।
सुँगुरको मासु हो यो।
के गोरुको हुन्छ त,
साथी उता
के मासु पल्लो
त्यसलाई काटिदिनु न त। हजुर
काटिदिनु
काटिदिनु।
त्यो चाहिँ निकालिदिएको।
के हो?
फरिङ्गाल हो।
मासु खान आएको।
यसलाई विश्वकर्मा लागेको हो। कतिको पो हो यो?
1100।
1100 है। त्यो पैसा
के मासु हो यहाँ?
पिस बनाइदिने होइन?
हजुर।
सुकाउने त होइन नि।
दुधे सहर हेर्दा लाग्छ रहर, तर गिद्धै गिद्धको सहर हो।
फाइनली हाम्रो मासु पनि प्याक भइसकेको छ। अङ्कलले प्याक गरिसक्नु भएको छ। कति केजी अरे? कति केजी मासु? 2 केजी मासु। 2 केजी मासु के को? राँगाको?
गोरुको भन्छु अघिदेखि, राँगाको र आएको भन्छ। मासु हेर न मासु।
हेरे त मासु अनि।
अनि के को थाहा छैन?
थाहा छैन।
बाहुनलाई साहुनलाई सबै थाहा हुन्छ। ला, सुँगेरै थाहा हुनुपर्ने त।
मासु पनि प्याक भइसकेको छ। ल, पैसा पनि दिइसकेको छ अहिले।
कति, 2 केजी?
2 केजी मासु फाइनली प्याक भयो।
1.5 केजी जस्तो लाग्यो।
यताको चाहिँ खतरा मासु।
कलेज लागेको छ?
कलेज होइन, यो बुच्चा बुच्चीहरू लागेको छ। हाम्रो मात्रै नलागेको। गाइस, यो दुधेको फेमस मासु पसल हो। यहाँदेखि मासु किनिदिनु होला। कुन मासु पसल अरे यो? दुधे फ्रेस हाउस मासु। निकै मासु पाइन्छ। र हामी चाहिँ गइसकेको छौँ मासु लिएर, 2 केजी मासु लिएर। छिटो स्टार्ट गर्नु। जे छ त्यही भनिदिएको, रियल भनिदिएको। कुकुर मासु केही छैन, त्यसमा आउनुपर्छ। हामी पनि हाम्रो बेनेली।
फाइनल्ली हामी मासु पनि लिएर आइसक्यौँ।
मासु रे प्रीतम मेरे साथीले।
मासु लभर हो। मासु लिएर आइसक्यौँ घरमा। ला, अनि मनोज दाई पनि आउनु भएको रहेछ त अनि।
प्रसाद खानु परेन।
ल, स्वागत छ है मनोज दाईलाई हाम्रो भ्लगमा। ह्याप्पी ह्याप्पी मन्थ के अरे विश्वकर्मा। आमा, ल घरमा रमझम चाहिँ त्यस्तै छ नि फेरि आज त।
मासुको लागि तयारी।
आमामा। यो समात त। के अरे आन्टी, 1000 रुपियाँ दिनुभएको थियो होइन?
दिइराख्यौ न 500 नि।
यता आएर साटेको।
अनि मासु?
मासु ल्याएँ, मासु ल्याएँ, यो राख्नु न। भनेपछि यसो गर्नु, 300 रुपियाँ दिनु, 500 राख्नु आन्टीले।
अँ, त्यसो भने त 500 चलाउनु।
500 चला भन्नु थियो, यो दे मम्मीलाई। ल, अब मासु सासु छिटो छिटो पकाएर हामी चाहिँ अब जानुपर्छ फेरि दुधे क्लास छुट्छ फेरि हाम्रो चाहिँ अनि।
कति?
200को ल्याएको मासु।
अनि कति पैसा दियो त?
500 रुपियाँ दिएको थियो, 200 रुपियाँ ल्याएँ अनि 1100 मासुलाई पर्नु त। ल गाइज, अब मासु सासु खाएर हुन्छ कि के गर्नुहुन्छ, रमाइलो गर्नुपर्छ।